फेरि तपाईँले अघि भन्नुभयो जुन अहिलेको डोटी छ त्यो जुन हामी डोटीको कुरा गरिरहेको छौँ त्यो डोटी होइन।
अब डोटीको इतिहासमा जाने हो भने हामी अब डोटी राज्यको स्थापनादेखिको कुराहरू हामी गर्न सक्छौँ यहाँ, र हामी त्यो कुरा अहिले ल्याउँला।
ओके।
तर डोटी भन्नाले आज मान्छेमा के भ्रम छ भने डोटी भनेको अहिलेको डोटी जिल्लालाई हामी सम्झन्छौँ। हो, जिल्लाका हिसाबले पछि डोटीलाई डोटी जिल्ला नामाकरण गरियो, डोटी राज्यलाई विभाजन गरेर पछि राणाकालमा चाहिँ तपाईँको राणाकालमा अब नेपालमा 35वटा जिल्लाहरू थिए। 35वटा जिल्लामा सुदूरपश्चिममा चाहिँ 4वटा मात्रै जिल्ला बनाइए त्यो डोटी राज्य विभाजन गरेर। जस्तो डोटी राज्य अन्तर्गत पर्ने अहिलेको डडेलधुरा, दार्चुला र बैतडी, कैलाली, कञ्चनपुरलाई पनि टुक्र्याएर त्यो बेला चाहिँ पछि कैलाली कञ्चनपुरको एउटा जिल्ला बनाइयो, डडेलधुरा दोस्रो जिल्ला बनाइयो, बैतडी र दार्चुलाको एउटा मिलाएर 3टा जिल्ला भए। अनि डोटीमा चाहिँ बझाङ, अछाम, बाजुरा र डोटी सहित गरेर त्यहाँ 4वटा जिल्लाहरू थिए, 4-5वटा जिल्लाहरू थिए। र त्यो 4-5वटा जिल्ला हुनुभन्दा अगाडिको डोटीको कुरा गर्ने हो भने अब डोटीको त के थियो भन्दाखेरि अहिले हामी अब अघि पनि भने जस्तो अहिलेको डोटी जिल्लालाई सम्झन्छौँ, तर डोटी राज्यको हिस्ट्री हेर्दाखेरि डोटी भनेको डोटी होइन, अहिलेको डोटी होइन, डोटी भनेको खास डोटी भनेको डडेलधुरा हो। त्यो डडेलधुरा किन हो भने डोटी राज्यका संस्थापक राजा अब कसैले निरैपाल भनेका छन्, कसैले त्योभन्दा अगाडि नागमल्ल, प्रथम नागीमल्ल भनेका छन् होइन, रैका राजा भन्छौँ हामी चाहिँ त्यहाँ डोटीका राजाका पूर्वजहरूलाई हो। त्यो रैकाहरूले जस्तो अब डोटी राज्य स्थापना गर्दाखेरि हुन त उनीहरू अब कत्युरबाट आएर कत्युर राज्य उता उत्तराञ्चलमा, अहिलेको उत्तराञ्चलमा त्यहाँ कार्तिकेयपुरमा कत्युर राज्य थियो र त्यो राज्य विभाजन भइसकेपछि त्यो एउटा हाँगा आएर अहिलेको कञ्चनपुरको सिंहपुर भन्ने ठाउँमा बस्यो र त्यो सिंहपुरमा सिंहपाल भन्ने राजाले चाहिँ त्यहाँ राजधानी स्थापना गरेर त्यहाँबाट राज्य चलायो भन्ने छ। त्यो सिंहपुर चाहिँ अहिले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको बिचैमा पर्छ। अहिले त्यो चाहिँ आरक्षबाट अहिले निकुञ्ज भइसकेको छ त्यो क्षेत्र। त्यो सिंहपालले चाहिँ सिंहपुरबाट राज्य चलाए, उनका छोरा पछि कञ्चनपाल भन्ने भए, यी चाहिँ सुरुमा पाल थिए। अनि त्यो कञ्चनपालले पनि त्यहाँ सिंहपुरबाटै राज्य सञ्चालन गरेर पछि उनले त्यो राजधानी चाहिँ यो दुधौली भन्ने ठाउँमा सारेको भनेर इतिहासकारहरूले त्यसरी लेखेका छन्। कतिपय इतिहासकारले तिनैका सन्तान पछि त्यहाँबाट डडेलधुराको अजयमेरमा आएर अहिलेको सदरमुकामबाट केही नजिकै छ त्यो ठाउँ अमरगढीबाट, त्यो त्यहाँ आएर यो एउटा सन्तानले डोटी राज्य स्थापना गर्यो भनिरहेका छन्। अनि अर्को त्यहाँबाट फाटेको हाँगाले चाहिँ जस्तो अहिले दार्चुलाको उकु भन्ने ठाउँ छ, त्यो उकु महल भन्ने ठाउँमा पनि त्यो प्राचीन राजाको दरबारका भग्नावशेषहरू, तपाईँको ऐतिहासिक विष्णुका मूर्तिहरू, शिव पार्वतीका ढुङ्गे मूर्तिहरू अहिले पनि असरल्ल त्यहाँ चाहिँ परिरहेको हामी देख्छौँ। त्यो उकु महलको ठुलो महत्त्व छ। र अर्को चाहिँ त्यसै गरी तपाईँको उकुदेखि ठ्याक्कै पारी पिथौरागढ जिल्ला पर्छ अहिले भारतको अस्कोटमा, त्यो अस्कोटमा पनि पाल राजाहरूको त्यहाँ रजबारी छ। एउटा भाइ चाहिँ त्यहाँ गएर बसे। यी तिनटै यो राजाका पूर्वजहरू एउटै हुन् र यी कत्युरबाट आएको, कार्तिकेयपुरबाट आएका त्यो राजखलकका सन्तति हुन् र तीमध्ये चाहिँ सबैभन्दा शक्तिशाली राजा चाहिँ डोटीका भए र डोटीको त्यो बेलाको तत्कालीन राजधानी चाहिँ अहिलेको डडेलधुराको अजयमेरु कोटमा थियो। र त्यो अजयमेरु कोट पनि किन अजयमेरु रह्यो भन्नेमा पनि धेरैको मत मतान्तर छ। कसैले चाहिँ अब त्यसलाई आफ्नो किसिमले व्याख्या गरेका छन्, जस्तो कसैले अब त्यो अजय त्यो जित्नु नसकिने ठाउँ भएकोले त्यसलाई अजय भनिएको भनेका छन्। कसैले अजय पालको पालामा चाहिँ त्यो त्यहाँ राजधानी सरेकोले उनको नामबाट चाहिँ त्यो अजय मेरुकोट भएको भन्ने किसिमले व्याख्या गरेका छन्। यसरी डोटी राजाले चाहिँ अजय मेरुकोटमा के अरे राजधानी बनाएर त्यहाँ राज्य स्थापना गरे। एक भाइले चाहिँ तपाईँको त्यही शाखाको एउटा सन्ततिले चाहिँ दार्चुलाको उकुमा र अर्कोले चाहिँ त्यो महाकालीदेखि पारी तपाईँको अस्कोट, त्यो अस्कोटमा चाहिँ पछि उनीहरूले 8वटा ठकुराई भनेको चाहिँ तपाईँको 8वटा प्रिन्सिपली त्यो स्टेटको उनीहरूलाई त्यो रजबारी मिलेकोले उनीहरूलाई के भन्छ तपाईँको त्यो अस्कोट भनिएको भन्ने एक थरीको के अरे व्याख्या छ भने, तर मैले अस्कोटे राजाकै सन्तानको पछिल्लो अहिले जो अहिले हुनुहुन्छ भानु के भन्ने उहाँको भनाइ सुन्दा होइन हामीलाई 80वटा कोटको चाहिँ यहाँ तैनाती थियो, त्यो भएर अस्कोट भन्या भनेर उनीहरूले अहिले पनि पाल लेखिरहेको छन् त्यो अस्कोटतिरकाले। अनि दार्चुलामा पनि तपाईँले थुप्रै पाल थरका मान्छेहरू ठकुरहरू देख्नुहुन्छ। तर डोटीका पाल राजाहरूले भने त्यसपछि आफ्नो थर चाहिँ पछि मल्ल कायम गरेका छन्। खास गरी यो निरे पालपछि यो नागी मल्ल भन्ने आउँछन् द्वितीय, तिनले चाहिँ मल्ल लेख्न थाले र उनीहरूलाई रैका भनिन्थ्यो। र त्यो निरे पालको पालादेखि चाहिँ तपाईँको डडेलधुरामा उनीहरूको राजधानी स्थायी रूपमा स्थापित भयो। र त्यो बेलाको डडेलधुरालाई चाहिँ खास गरी तपाईँ अहिले डडेलधुरा जानुभयो भने तपाईँले त्यहाँ चाहिँ डोटी खोला भन्ने देख्नुहुन्छ सदरमुकामको तल। र त्यो डोटी खोलालाई चाहिँ स्थानीय भाषामा डोटी गाड पनि भन्छन्। र त्यो घटाल बाबाको मन्दिर पनि छ, त्यो क्षेत्रलाई मात्रै डोटी भनिन्थ्यो पहिला, होइन। अनि त्यो क्षेत्रको नामबाट पछि समग्र राज्यको नाम चाहिँ डोटी रहन गयो। र त्यो बेलाको डोटीलाई चाहिँ जस्तो त्यहाँका इतिहासकारहरू, स्थानीय लेखकहरू जस्तो आडी प्रभास चटोतले 1600 डोटी भनेर भनिन्थ्यो प्राचीन कालमा भनेर, 1600 घरधुरीको डोटी राज्य भनेर त्यो क्षेत्रको त्यहाँनिरको त्यसरी व्याख्या गरेको इतिहास पनि छ, होइन। त्यो भएर हाम्रोतिर एउटा गीत पनि छ, डोटी राम्रो डडेलधुरा अछाम राम्रो साफे भनेर। त्यो मलाई बाल्यकालमा किन डोटी राम्रो डडेलधुरा भन्या भनेर मलाई एकदम कौतूहलता जागिरहन्थ्यो। मलाई यो थाहा थिएन कि डडेलधुरा भनेकै डोटी हो भन्ने थाहा थिएन बाल्यकालमा, होइन।
ए
त्यो भएर त्यो गीत पनि के छ भने डोटी राम्रो डडेलधुरा भनेकै त्यो डडेलधुराको डोटी चाहिँ असाध्यै राम्रो ठाउँ छ तल, होइन, त्यसलाई भनेको रहेछ। हामीले चाहिँ हामी यताको डोटीलाई जोड्या हो कि भन्ने ठान्थ्यो, त्यो होइन, होइन।
हो।
र अर्को कुरा के थियो भने जस्तो हामी बझाङ, मेरो पहाड घर चाहिँ बझाङ हो, होइन। हामी बझाङका मान्छेहरू जस्तो हाम्रो बुढापाकाहरू चाहिँ के भन्थे भने उहिले हाम्रो जस्तो काठमाडौँ आउनु पर्यो अर्थात् इन्डियातिर जानु पर्यो, टनकपुर जानु पर्यो भने डडेलधुराको बाटो भएर जानु पर्थ्यो हिँडेर 5-6 दिन पैदल बाटो, त्यहाँबाट डडेलधुरा सदरमुकाम गैरी डोटी हुँदै त्यहाँबाट तेलेको लेक भन्ने हुन्छ महाभारत पर्वत पार गरेर जोगबुढा हुँदै कञ्चनपुरको ब्रह्मदेव मण्डी मिल्ने के अरे मिल्नु पर्थ्यो। त्यो बेला चाहिँ हाम्रा मान्छेहरू चाहिँ त्यो डोट्याल भनेर त्यो डडेलधुराका मान्छेलाई डोट्याल भन्थ्यो र पछिसम्म पनि त्यो चलन थियो। त्यो डोट्याल भनेर उनीहरूलाई हेपेर भनेको होइन कि जस्तो उनीहरूले बझाङका मान्छेहरूलाई बरकोटे भनेर भन्थे। बरकोटे भनेको बझाङका राजाले 12वटा कोट जितेर राज्य स्थापना गरेको भएकोले बझाङका राजालाई चाहिँ बरकोटे राजा भन्ने, अनि डोटीका मान्छेहरूलाई चाहिँ डोट्याल राजा, अर्थात् त्यो हाम्रो सरकारी पत्रमा पनि डोट्याल राजा भनेर उल्लेख छ कि पछिका, होइन। र हामी डोटीका मान्छेलाई, डोटीका बासिन्दालाई, खास गरी डडेलधुराका मान्छेलाई डोट्याल भन्थ्यौँ। अहिले पनि त्यो चलन छ, तर यता हामी जुन अहिले डोटी जिल्लाका मान्छेलाई चाहिँ डोट्याल भन्दैनौँ, होइन। अहिले चाहिँ के चलेको छ भने अहिले त अब नयाँ शब्द डोटेली भन्ने चलेको छ। भाषा पनि डोटेली, होइन, त्यहाँका मान्छेलाई पनि डोटेली। विगतमा त्यो थिएन, डोट्याल भनिन्थ्यो।
यो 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 जुन लिनिएज छ या जुन एउटा हिस्ट्री या कल्चर आएको छ, हामीले जुन पहिलाको डोटी भनेर भन्नु छ, त्योसँग यो डोटी चाहिँ डिस्कनेक्टेड छ, त्यो सेम होइन।
नै जोडिन्छ, पछि जोडिन्छ।
पढी जो पछि त्यसको लिनिएज हो कि होइन?
पछि कसरी जोडिन्छ भने हो एकदमै पछि कसरी जोडिन्छ भने अब त्यो डोटीको डडेलधुरा क्षेत्र चाहिँ सामरिक हिसाबले चाहिँ असाध्यै राम्रो, जहाँ त्यो कोट बनाएको छ अजयमेर कोट चाहिँ, तर त्यो क्षेत्रमा अलिकति कृषि भूमिको अलि अभाव, होइन, अलि चिसो ठाउँ पनि, असाध्यै चिसो ठाउँ डडेलधुरा, होइन।
ओके।
त्यसको तुलनामा पछि एउटा सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट पनि तपाईँको अरू आय आर्जन, होइन, अन्न उत्पादन अनि हावापानीको कोणबाट पनि त्यो राजधानीको सट्टा अर्को ग्रीष्मकालीन राजधानी अर्थात् शीतकालीन राजधानी भन्ने हुन्थ्यो त्यो बेला। कसैले त्यो कोणबाट पछि राजधानी सारियो भनेका छन्, कसैले सुरक्षाको कोणबाट सारियो भनेका छन्, कसैले अब डडेलधुराभन्दा अहिलेको डोटीमा चाहिँ खाद्यान्न उत्पादन राम्रो हुने, त्यहाँ बस्ती पनि बाक्लो भएकोले त्यो राजधानी चाहिँ पछि त्यहाँबाट कहाँ सारियो भने अहिलेको दिपायलको नजिकै सेती नदीको किनारामा एउटा सानो थुम्को छ, त्यसको दायाँ बायाँ चाहिँ ठुल्ठुलो फाँट छ र एकातिर सेती नदी छ र अर्कोतिर त्यो माथि सिलगढीतिरबाट आउने एउटा खोला छ त्यहाँ। त्यसको सङ्गमको नजिकै एउटा सानो थुम्के डाँडो छ, त्यो थुम्के डाँडालाई चाहिँ गनरी गौडा भन्छन् र त्यहाँ चाहिँ पछि त्यो डोटी राजाले त्यहाँ दरबार बनाएर अन्तिम अवस्थासम्म चाहिँ त्यहाँबाट शासन गरेको अवस्था हो। त्यो भएर यताको डोटी पनि जोडिन्छ होइन। तर वास्तविक डोटी डडेलधुरा हो। पछि राजधानी यता सारेपछि राजा रजौटाहरू पनि यतै बस्न थाले। पछि स्थायी रूपमा डोटीको राजधानी दिपायल कायम भयो र नेपाल एकीकरणताका पनि त्यो नेपालमा डोटी आउँदासम्म डोटीको राजधानी चाहिँ दिपायलमा थियो।